हाम्रो अब संवाद निरन्तर नै राखौँ होला होइन। कुरा के भने अब मैले अघि तपाईँलाई सोध्न चाहेको थिएँ चाहिँ के भन्दाखेरि अब तपाईँ लामो समयदेखि चाहिँ पहिले स्वतन्त्र हुँदै लौरो चुनाव चिन्ह हुँदै त्यो वडा अध्यक्ष पनि उठ्नुभयो, समर्थन कट्टर समर्थन हुँदै आउनुभयो, बिचमा फेरि असन्तुष्टि भएर अभियानमै जोडिनु भएको छ वैकल्पिक शक्तिको रूपमा होइन भन्ने हुन्छ। र अर्को कुरा के भन्दाखेरि अघिको प्रसङ्ग के थियो भन्दाखेरि हर्क साम्पाङले श्रमदान गरिरहँदा चाहिँ के भन्दाखेरि एउटा गरिबले पढ्ने विद्यालय बनेन उहाँले ढुङ्गा बोकिरहँदाखेरि, र अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा सामान्य गरिबको घर पनि बन्न सकेन भन्ने एउटा जनगुनासो छ क्या। यसमा चाहिँ के कसरी लिनुहुन्छ तपाईँले खासमा?
यो मलाई चाहिँ यी सबै कुरा व्यर्थै लागेका छन्।
हजुर।
वास्तवमा एउटा जनताबाट चुनाव जितेर गइसकेको व्यक्तिले सार्वजनिक पद धारण गरेको हुन्छ नि त, होइन?
हजुर।
त सार्वजनिक पद धारण गरेको व्यक्तिले त कमसेकम हामीले तिरेको कर जो छ त्यो कुरालाई चाहिँ कहाँ कसरी के गर्ने हो भन्ने कुराको चाहिँ जिम्मा हो क्या।
हजुर।
त्यो जिम्मालाई चाहिँ नलिएर श्रमदानतिर जानु भनेको त यो त एउटा के त भन्दा उल्टो बाटो हिँडे जस्तो भयो नि। श्रमदान गर्न अहिले के जरुरी छ र? नेपालमा भएकै विकासलाई चाहिँ हामीले तिरेको राज्यको कर अथवा राज्यको आर्थिक धनबाट चाहिँ त्यो पाल्न नसकेको अवस्था छ। श्रमदान गरेर चाहिँ विकासै विकास दिउँला अरे, तर त्यसलाई पालन पोषण गर्ने चाहिँ चाहियो होला नि त त्यसमा पनि, होइन? त्यस कारणले यो के छ भने सर्वप्रथम उहाँले हिजो चाहिँ अभियान चलाउँदा काहीँ कतै श्रमदान गरेर भोलि हामी देश बनाउँछौँ भन्ने चाहिँ कुनै पनि चाहिँ उहाँले हामीलाई हिन्ट्स दिनुभएको थिएन है। यो पछिल्लो समय 81 चाहिँ आफ्नो अभियानमा जो स्वतन्त्र भएर चाहिँ धरानमा एउटा अभियन्ताको रूपमा चाहिँ विकास भएन भनेर चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले पुराना दलहरूलाई चाहिँ चुनौती दिँदै गर्दा यो श्रमदान, श्रम अभियान अनि जुन अनुदान, यी चन्दा जस्ता विषयवस्तुहरू कहिले पनि उठान थिएनन्। जबकि जनताबाट चुनाव जितेर गइसक्नुभन्दा अगाडि बोलेका जति पनि एजेन्डा हुन्छन्, बोलेका चाहिँ यो गर्छु म, त्यो गर्छु भनेर जाने होला नि त, होइन? अब जस्तो पानीको विषयमा अब भन्न त यो प्रश्न गर्नु होला, पानी त खुवायो भन्नुहुन्छ, होइन? पानी त हामीले तिरेको करबाट खुवाउने भन्ने कुरा हो नि त। भोलि यसरी चाहिँ म जनताबाट चन्दा ल्याउँला, पैसा मागौँला अनि धरानवासीले पानी खुवाउला भने होइन नि त, होइन र? अनि यी लगायत हिजो चाहिँ पुराना दलले जो एडिबी लगायत चाहिँ धरानमा हुने विभिन्न चाहिँ आफ्ना जुन सङ्घ संस्था थिए, होइन, खानेपानीका चाहिँ आफ्ना चाहिँ संस्थानका एउटा चाहिँ जिम्मेवार व्यक्ति बनेर पानी ल्याएर खानुहुनेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ काम गरिरहँदा, होइन, त्यसमा प्लस पोइन्ट गर्ने भनेर चाहिँ एउटा मेयर भएर गइसकेपछि त्यतापट्टि जानु।
दाइ सुन्नु न, अर्को कुरा के भन्दाखेरि त्यो छ नि त्यो धरानमा चाहिँ तपाईँको के छ भन्दाखेरि धरानको इतिहासै तपाईँको अब लाउरेहरूको सहरबाट स्थापित धरान सहर लगभग यसको इतिहास लगभग 150 वर्षभन्दा माथि छ क्या।
हजुर।
तर त्यो मान्छेहरूलाई यस्तो रहन भुल्ल भयो कि तपाईँको के भन्दाखेरि हर्क साम्पाङ मात्रै आएर धरानी जनताले पानी खायो भन्ने भ्रम चिरेको छ क्या।
हजुर।
यसमा चाहिँ के छ यथार्थ कुरा?
यो सजिलो छ, यसरी बुझौँ न हौ सर। के छ भने नि, एउटा कुरो विगतमा धरानलाई यहाँसम्म ल्याइ पुर्याउने ब्रिटिस हुन्।
त्योभन्दा अगाडि चाहिँ पानी नै नखाए जस्तो भन्छ नि।
ब्रिटिस सरकारले धरानवासी जो जति पनि भूतपूर्व ब्रिटिस आर्मीहरू हुनुहुन्छ नि, उहाँका लागि चाहिँ उहाँहरूको सेवा सुविधाका लागि धरानलाई चाहिँ फोकस गरेर ब्रिटिस सरकारले धरानको म्याप कोरेको हो।
हजुर।
त्यो म्यापमा चाहिँ हामी अवस्थित छौँ, होइन? किनभने लाउरेहरूले चाहिँ सेवा सुविधा ल्याउन् भनेर चाहिँ अब जस्तो बिपी क्याम्प, बिपी क्याजेट्स, ती सबै त्यसको सुरुवाती भनेको ब्रिटिसबाट भएको हो।
हजुर।
त्यस कारणले त्यो दिनमा ब्रिटिस सरकारले धरानका आवश्यकता अनुसार काम गरेकै हो, तर त्यो बरु हामीले चाहिँ सम्हाल्न नसकेको कुरामा हामी विश्वस्त छौँ। त्यसैले धरान सहरको आबादी बढ्दै जाँदा खानेपानीको समस्या हुनु स्वाभाविक हो। त्यसलाई बढाउँदै जाने प्रक्रियामा चाहिँ नेतृत्व हुनुपर्छ, होइन? हिजो चाहिँ कम्ती जनसङ्ख्या हुँदा पानी सबैलाई पुगेकै थियो, होइन?
जनसङ्ख्या बढ्दै जाँदा पानी अटोमेटिकली बढ्दैन होला नि त, त्यसलाई त बढाउनु पर्यो नि हामीले नै, होइन? त्यही बढाउने क्रममा चाहिँ पछिल्लो समय केही सर्टेज भयो, होइन? सर्टेज भइसकेपछि हो धराने जनताले खानेपानी प्रशस्त पिउन पाउनुपर्छ भनेर चाहिँ अब उहाँले भन्दा चाहिँ एउटा सुन्दर योजना त नेकपा एमाले पनि ल्याएकै थियो, होइन? हो कुरालाई त हो भन्नु पर्यो नि, होइन?
हो।
अनि जो नेकपा एमाले चाहिँ एउटा खानेपानी चाहिँ धरानले खान पाउनुपर्छ, तम्मर करिडोरबाट चाहिँ कसरी ल्याउनुपर्छ भनेर त एउटा चाहिँ राष्ट्रिय चाहिँ गौरवका परियोजनाभित्र यो पनि होला सायद, होइन? यो मैले त्यति नबुझेको हुनसक्छ। त्यस्ता त्यस्ता कुराहरू ल्याएको थियो। अब त्यो कुरो
अब तपाईँ बोल्दा बोल्दा
जादुको छडी हुँदैन, समय लाग्छ, पक्कै पनि त्यो सम्भव थियो, हुने थियो। अझै पनि त्यति कुराहरू को चाहिँ आवश्यकता छ धरानमा। त्यो आवश्यकता परिपूर्ति गर्नलाई अब तपाईँ हामी एकजुट हुनैपर्छ।
जस्तै यो श्रमदान छ नि, श्रमदान भन्दा पनि श्रम शोषण भयो भन्ने पनि चर्चा आयो होइन।
हजुर
तर धरानमा बेरोजगारको पनि एकदम बढ्दो समस्या छ होइन।
हजुर
त्यो श्रमदानलाई चाहिँ तपाईँको चाहिँ रोजगार सृष्टि गरेर जो विदेशबाट आएको सहयोगलाई पनि चाहिँ नगरपालिकाको आयमा चाहिँ बाँधेर त्यसबाट चाहिँ टेन्डर आह्वान गरेर रोजगारी सृष्टि गरेको भए धरानी जनताको चुलो पनि बल्ने थियो भन्ने छ नि जनताको।
हजुर।
के छ तपाईँको?
होइन, एकदम बल थियो, बल थियो। अब यसमा के छ भने पहिलो कुरो धरानलाई शान्ति बनाउनुपर्छ। धेरै जात जातित्वको सहर भएको हुनाले यहाँ भएका धरानमा भएका गरिबी लगायतका कुरामा, रोजगारीका कुराहरूमा एक्लैले गर्ने कुरा होइन। यो के छ भने धरानमा रहने सम्पूर्ण जात जातिका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव लिएर धरानभित्र रहने पढेलेखेका बुद्धिजीवी विद्वान हाम्रा अग्रज अभिभावकहरूको एउटा सल्लाह सुझाव सहयोगका साथ धरानलाई अगाडि बढाउनुपर्छ। एक्लै बढाउन असम्भव छ। यो सामाजिक काम हो। सामाजिक कामलाई चाहिँ हामीले एक्लै लानुपर्छ भन्ने हुँदैन। सबैको साथ सहयोग सल्लाह र विचारलाई चाहिँ मिलाएर अगाडि बढ्यो भने असम्भव केही कुरा पनि छैन। तर अब यो श्रमदान चाहिँ यो अनुदान भन्ने कुराहरू निरन्तर जनताले कर तिरेको हुन्छ, तर त्यो करलाई चाहिँ हामीले मान्ने हो। जनतालाई हरेक कर बढाइएको हुन्छ, हरेक कुरामा ट्याक्स लिएको हुन्छ। सायद अब साँच्चै नै बुझ्ने हो भने तपाईँ हामीले एउटा चक्लेटै खायौँ भने त्यो भित्र पनि कर चाहिँ हामीले तिरेर खाएका हुन्छौँ। भनेपछि ट्याक्स भन्ने चिज त सबैतिरबाट चाहिँ हामीबाट उठाइएको छ नि त, होइन? हामी त्यसकारण त्यो ट्याक्सलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा नेतृत्वसँग रहेन भने त्यो नेतृत्व चाहिँ म चाहिँ मान्दिनँ। बुझ्नुभयो नि?
भनेपछि पूर्ण रूपमा
सहयोगका अपेक्षा अलग कुरा होला होइन, तर त्यहाँ ल्याउन चाहिँ पाइँदैन।
असफलता, अहिले असफलता नै हो भन्ने कुरा आउँछ।
बिल्कुल बिल्कुल, म चाहिँ त्यो देख्दिनँ।
उहाँको त्यो सदनमा छ नि अहिले भूमिका चाहिँ कस्तो लागेको छ तपाईँलाई?
हजुर, त्यो त यस्तो छ, अब प्रतिपक्ष भइसकेपछि अब दोषारोपण भइहाल्छ। तर के छ भने म यति भन्न चाहन्छु, सायद यो मलाई मात्रै नलागेर सम्पूर्ण चाहिँ एउटा मानव संसारमा के हो भने नि सबैको चाहना के रहन्छ भने सत्यता हुनु पर्यो है। संसार सत्यमा जसरी अडिएको छ त्यसरी नै हामी पनि एउटा मानव जीवनमा सत्यता चाहिँ हुनुपर्छ। असत्यताका कुराहरू सदनमा उठाएर भ्रम छरेर एकअर्काको खुट्टा तान्ने शैली प्रविधि चाहिँ राख्नु हुँदैन। आफूले गर्न सक्ने काम गर्ने हो, चुपचाप लाएर मौन बस्ने हो।
होइन, प्रतिपक्षमा छ भने अहिले श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङ छ भन्ने भ्रम छ नि, सत्य हो?
किनभने हजुर हजुर, अध्यक्ष अब उहाँ हुनुहुन्छ होला होइन,
प्रतिपक्षमा अरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरा छ।
अब होइन त्यस्तो हुनै सक्दैन, अरू पनि हुनुहुन्छ नि। त्यो उहाँले आफूलाई मात्रै भनेर हुँदैन, त्यस्तो कहाँ हुन्छ। त्यो सधैँभरि मै मात्रै सर्वै सर्व हुनसक्छ, यी त असम्भवका कुराहरू हुन्।
अनि धरानमा योजना
तपाईँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई मान्ने कि नमान्ने?
होइन,
मान्छु भनेर अनि अरूलाई चाहिँ केही होइन भन्ने ठानेर आफू मात्रै सबै हुँ भन्दा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको व्यवस्था रहेर रहेन नि। त्यो भनेको चाहिँ जुन चिजबाट आफू जहाँ पुगेको छ नि त्यही चिजलाई चाहिँ आफूले त्यसरी लत्याउनु भनेको त्यो जस्तो ठुलो अपमान्य र अपराध के हुनसक्छ?
त्यही त धरानी जनताले निकै आशा अपेक्षा गरेर उहाँलाई मेयर पनि बनाउनु भयो।
धेरै ठुलो आशा गरेको, अब बनाएको हामीले धेरै ठुलो सहयोग गरेको।
अनि तपाईँको फेरि प्रतिनिधि सभा पनि
अब यहाँ कतिपय सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला होइन, अब उहाँहरूलाई मैले के भनेर सम्बोधन गर्ने होइन? उहाँले बुझ्नु भएको छैन, गाली गर्नु स्वाभाविक। त्यस कारणले त्यो गाली चाहिँ हामीलाई लाग्दैन। ती तपाईँहरूले चाहिँ नरनको बल निकाली निकाली जति गाली गर्नुहुन्छ नि त्यो गाली तपाईँहरूलाई फर्किन्छ। किनभने हामीले यो धरान बन्नुपर्छ भन्नेमा हामी त्यस्तो कुनै पनि चाहिँ नकारात्मक हिसाब किताबमा हामीले कुनै त्यस्तो किसिमको चाहिँ काम गर्न खोजेकै होइन।
त्यो साबुन फ्याक्ट्री छ नि, साबुन फ्याक्ट्री जहाँ बन्यो त्यो भौगोलिक रूपमा पनि साथ नदिएको भन्ने छ।
हजुर
कसरी भन्दाखेरि त्यहाँनिर उद्योग खोल्दाखेरि
हजुर,
चाहिँ प्राइभेट जग्गा हुनुपर्छ भन्ने बुझाइ जस्तो लाग्यो मलाई, होइन? त्यो चाहिँ अब लगभग लगभग वनको जङ्गल भन्ने कुरा छ, यहाँ सुन्ने न।
यसो छ, यसो छ सर।
अनि अर्को कुरा के भन्दा त्यो वनको जङ्गल भइसकेपछि त्यो कानुनी रूपमा वैधानिकता पाएन साबुन फ्याक्ट्रीले, होइन? त्यो वैधानिकता पाउनको निम्ति पनि विभिन्न राज्यका निकायहरूमा दर्ता हुनुपर्ने, होइन समस्या।
हजुर
त्यो दर्ता नभइसकेपछि त्यो के भयो भन्दाखेरि त्यो केमिकल त साबुन बनाउने केमिकल जुन मेटेरियल हुन्छ नि त्यो त नेपालमा छैन, त्यो भारतमा ल्याउनु पर्यो।
हजुर, छैन।
अनि त्यसको दर्ता प्रक्रिया के हो त भन्दाखेरि चाहिँ नभइसके त्यो मेटेरियल नआइसकेपछि चाहिँ साबुन बन्न सकेन भन्ने कुरा पनि छ, होइन? तर उहाँले त त्यो कुरा भन्दैन, स्थानीय सरकारले चाहिँ चलाउन सकेन भन्ने भ्रम छरिरहनु भएको छ। के हो त यसमा सत्यता, के बुझ्नु भएको छ तपाईँ?
यसको सत्यता के छ भने नि, सर्वप्रथम त त्यो उहाँको बाटै होइन के, त्यो फ्याक्ट्री स्याक्ट्री खोल्छु भन्ने बाटै होइन नि। उहाँ त मेयर हो नि त, धरान सहर बनाउने हो क्या, सहरभित्रका कमी कमजोरीलाई व्यवस्थापन गर्ने, सहरका बाटोघाटो, सहरभित्र रहेका चाहिँ सहरमा बसोबास गर्ने आफ्ना क्षेत्र अधिकारभित्रका जुन समुदाय लगायत चाहिँ जात जाति लगायतका त्यहाँका समाज होइन, त्यहाँका नागरिक अथवा त्यहाँका चाहिँ जनता भन्छौँ नि अहिले विशेष गरी जनतालाई चाहिँ हेर्ने काम हो क्या।
नागरिकहरूलाई
अब अभिभावकको रूपमा उहाँले चाहिँ ती कमी कमजोरीहरूलाई चाहिँ समस्याको समाधान गर्ने हो।
अभिभावक
तर जुन यी फ्याक्ट्री खोल्ने लगायतका यी हरेक कुरा त्यो भित्र पर्दैन, उहाँले जबरजस्ती खोल्नु भएको, त्यो कानुनले पनि दिँदैन, अहिलेको व्यवस्थाले दिँदैन। त्यो व्यवस्थाभन्दा फरक तरिकाले बाहिर खोलेर गइसकेपछि ती त अहिले अब अवैधानिक भयो।
अवैधानिक भयो,
अवैधानिक भइसकेपछि अब चल्न सक्दैन, चल्न नसकेपछि त्यत्र लगानी चाहिँ तपाईँका चन्दा लगायतका नगरका पैसा यावत कुराहरू सबै भएको छ, सबै भएको छ।
नगरको पनि त्यहाँ लगानी भएको छ भन्ने कुरा पनि चर्चा आइरहेछ।
अब त्यसको हिसाब किताब बिस्तारै हुन्छ होला, अब खोज्नुहुन्छ होला।
त्यो त के भयो, भ्रष्टाचार भयो कि बेरोजी भयो के भन्ने कुरा पनि।
अब त्यो दुइटै कुरा पर्छ, अब ती बेरुजु पनि हुन्, भ्रष्टाचार पनि हुन्। अब जानी जानी त्यस्तो काम गर्नुहुन्छ त यो चाहिँ कस्तो हो भने नि,
एउटा तपाईँको साग व्यापारी, ठेला व्यापारीले कर तिरेको कर चाहिँ लगेर त्यहाँनिर चाहिँ बेरोजी बनाइयो, होइन
हजुर बेरुजु बनाइयो हो हजुर।
भन्ने नै निष्कर्ष है।
त्यस कारणले यो
त्यो अर्को कुरा फेरि यो श्रम सांस्कृतिक पार्कको अहिले चर्चा पनि भइरहन्छ, होइन?
हजुर हजुर
किन भन्दाखेरि उहाँ त्यो एउटा तिन चुलाको कुरा छ, त्यहाँनिर चाहिँ सबै जात जातिहरूलाई, भाषा भाषीहरूलाई चाहिँ बोलाएर उहाँहरूको पनि अस्तित्व कायम गरेको भए चाहिँ अझ सर्वमान्य हुन्थ्यो भन्ने पनि छ क्या। के छ त्यहाँ, जातिवादी ढङ्गले अगाडि बढेको हो भन्ने कुरा पनि भयो, होइन?
सर्वप्रथम हिजो उहाँलाई जसरी सुरुवातदेखि सहयोग गरियो, त्यसै गरी पछिल्लो समय मेयर भइसक्दा पनि सहयोग गरियो। 3 महिनासम्म उहाँलाई हेरियो, हेरिसकेपछि उहाँले गर्ने कामहरू एकदम विपरीत, अवैधानिक र अस्वाभाविक किसिमका काम कर्तव्य उहाँले अगाडि बढाउनु भयो होइन। जस्तो त्यो बढाइसकेपछि उहाँ त अब धेरै कुराहरू चाहिँ आइरहेका छन् होइन, आउँदै गर्दाखेरि करतुतहरू आइरहेका छन्।
कर्तुतहरू आइरहेछन् भाइ।
जुन अब विशेष गरी धरानमा एउटा सप्तरङ्गी भन्ने पार्क छ नि होइन, त्यो यस्तो मुटु ठाउँमा छ त्यो सप्तरङ्गी पार्क होइन। त्यो पार्क अहिले तपाईँको साँच्चै भन्ने हो भने जङ्गल जस्तो भइसकेको होला होइन, त्यसको कुनै संरक्षण छैन, त्यो पार्कको कुनै अनुगमन छैन।
ल ठिक छ दाइ, अब अलिकति टाइम पनि लगभग लगभग छुट्याउनु पर्छ होला, होइन?
त्यस कारणले धरानमा यदि चाहँदैखेरि हो ठिक छ, धरानले एउटा आय स्रोतको बाटो बनाऊ भनेर पार्क यदि निर्माण गर्ने नै हुँदा होइन, पुराना दल नयाँ दल, अलिकति मलाई भन्न दिनुहोस्, पुराना दल नयाँ दल सबै धरानवासी चाहिँ एक ठाउँमा उभिएर, सुन्नुहोस् है, एक ठाउँमै उभिएर त्यो सप्तरङ्गी पार्क त नामै काफी थियो नि त।
अलिकति प्रसङ्ग म
धरानवासी जो जो विभिन्न जात जाति त्यो भएको ठाउँमा त्यो सप्तरङ्गी पार्कलाई चाहिँ बरु एउटा नगरको पनि केही बजेट छुट्याएर चाहिँ अगाडि बढेर चाहिँ अथवा पूर्ण रूपमा अब सरकारकै बजेटबाट काम गर्नुपर्छ क्या। त्यो धेरै चाहिँ लाभ उठाउन सक्छु भन्ने हिसाबले चाहिँ धेरै दिमाग लगाएर त्यो छरपष्ट पारेर भोलि त्यो चाहिँ एउटा खेर जाने हिसाबमा अगाडि बढ्नु हुँदैन होइन। म तपाईँलाई एउटा साधारण कुरो भन्छु, म त्यत्रो अब बुद्धिमानी त होइन होइन, अब म जस्तै मूर्ख चाहिँ नेतृत्वमा पुगेकाले गर्दा यो हाल भएको छ है देशमा। सिधा कुरो, पढे लेखेका विद्वान मान्छेहरू चाहिँ साँच्चै यो देश हाँक्न आइदिए भने चाहिँ फेरि हामी जस्ताको खैरियत छैन। र प्रथम कुरो मलाई त यो चासो चिन्ता पनि छैन लिडरसिप भन्ने कुरामा। एउटा राम्रो लिडरसिप चाहिँ चाहियो भन्नेमा मेरो चाहिँ इच्छा चाहिँ फेरि त्यहाँ मात्रै हो है।
पढे लेखेको चाहियो भन्ने हो तपाईँको?
हजुर, एउटा पढे लेखेको मान्छे, एउटा समाजसेवी, एउटा मानवता भएको, एउटा देशप्रति चाहिँ जवाफदेही, वफादारी र देशलाई चाहिँ कसरी हुन्छ आफ्नो स्वाधीनता र स्वाभिमानलाई चाहिँ माथि पुर्याउने अनि स्वाभिमान र स्वाधीनताप्रति चाहिँ विश्वासका साथ जाने मान्छे चाहियो।
होइन, कुरो यस्तो छ नि, कुरो यस्तो छ त होइन, अहिलेको अर्थमन्त्री पक्का पढे लेखेको अर्थशास्त्री हुनुहुन्छ, यता नल्याउनु हुँदैन चाहिँ
हजुर हजुर
होइन, अब
अर्थशास्त्री हुनुहुन्छ। अनि अहिले सोधेको मात्रै अनि तपाईँको अर्थशास्त्री विज्ञ भन्छ नि, अर्थविज्ञ भन्छ नि नेपालीमा, अर्थविज्ञले ल्याएको बजेटमा त अनि जनता त को ढाड त ब्याङ्की ब्याङ्क सेकेको सेकेकै छ त, घुमाइ घुमाइ के हो अनि पढेकैले काम गर्दो रहेछ त सब।
हजुर हजुर, त्यही त यो यहाँ पनि अलिकति अब यस विषयमा हजुरको सोधाइ बुझाइ पनि ठिकै हो होइन।
होइन, अब अर्को प्रसङ्ग दाइले पनि सुने, अर्को कुरा दाइ
अब
होइन, त्यो त भन्न दिनुहोस् न यार।
ए
त्यस कारणले अब कहिलेकाहीँ पढेको मात्रै नभएर पढेको पनि चाहिने रहेछ भन्नेमा पनि हामी छौँ होइन। अब जसरी हाम्रा पुर्खाले आज यत्रो सृष्टि गरेको त्यही पुर्खालाई टेकेर आज हामी यहाँ मजाले बसेर भलाकुसारी गरिरहेछौँ होइन, गरिरहेछौँ। हामीले पुर्खाको सम्मान छ, मेरो त पुर्खाप्रति मेरो सधैँ श्रद्धा सुमन चाहिँ सद्भाव सधैँ उहाँहरूको चाहिँ मेरो चाहिँ ऊ रहन्छ, नमन रहन्छ। त्यसैले अब यो चाहिँ अहिलेको अब जुन दुई तिहाईको सरकारले जसरी अर्थविद हुनुहुन्छ जो अर्थमन्त्री, अब उहाँले किन यसरी महँगाइ सबैतिर चौतर्फी रूपमा घेराबन्दी पार्दै हुनुहुन्छ होइन।
स्वर्णिम
विगतमा पुरानो दलले जनतालाई नै ढाड सेके, यो चाहिँ चरम चाहिँ जनताप्रति चाहिँ ऊ भयो भनेर चाहिँ नयाँ सरकारले यो अब नयाँ सरकारले यो खालको गतिविधि गर्नु भनेको त्यो चाहिँ भोलि गएर उहाँहरू आफै दुर्घटनामा पर्नु हो। ठिक छ, विकास भएकै विकासलाई रोकथाम गरेर अरू नयाँ वैकल्पिक विकासको सिर्जना गर्नुपर्छ। तर सर्वप्रथम जो चाहिँ विदेशी ऋण ल्याएर चाहिँ देश चलाउनुपर्छ भन्ने पहिलो गलत यहाँ देख्छु म होइन। भएको कुरा भएकै आफ्नो जुन आर्थिक देशको चाहिँ व्यवस्था के छ त्यो व्यवस्थालाई कसरी लाने हो भन्ने कुरा चाहिँ रहनुपर्छ है। तर अब कायापलटै यो चाहिँ यसरी जनताको ढाड सेक्ने गरी चाहिँ कायापलट गर्छु भनेर चाहिँ यी विभिन्न चाहिँ कुरामा चाहिँ यो बढाउनु चाहिँ यो चाहिँ नेपालका लागि राम्रो देख्दिनँ म।
अब अर्को कुरा के भन्दाखेरि विषयवस्तुमा अलिकति मोडौँ ल।
हजुर
कुरा के छ भन्दाखेरि बस पार्क तल सरिरहँदाखेरि चाहिँ
हजुर
भान्चोकमा चाहिँ होटल व्यवसायीहरू आन्दोलित भए भन्ने कुरा छ कि, र त्यस पछाडि जहाँ बस पार्क त्यहीँनिर चाहिँ होटल व्यवसाय अन्य व्यवसाय पनि सञ्चालन गर्ने के अरे चाहिँ स्तर हुने र चलिरहने भन्ने भावना उहाँहरूमा आयो होइन।
हजुर
तपाईँको के छ यसको विचार?
हजुर
जस्तै बरकोटमा त बस पार्क छैन, त्यहाँ होटल व्यवसायहरू सञ्चालन भइरहेछ, आइरहेछ होइन, यसमा चाहिँ के छ तपाईँको बुझाइ?
हजुर। यसमा यसो छ, अब बस पार्क आवश्यक थियो। धरानमा धेरै वर्ष पछाडि एउटा बस पार्क बनेको छ। यो एउटा सुखद हो धरानका लागि, तपाईँ हाम्रा लागि र नेपालभरि सबैका लागि, यो राज्यकै लागि यति राम्रो बस पार्क बनेको छ अन्डरग्राउन्ड सहितको।
स्मार्ट बस
अब स्मार्ट बस पार्क बनेको छ, यसमा हामी गौरव गर्छौँ। जो जसले जुन पार्टीले बनाए पनि हामी गौरव गर्नै पर्छ, यसमा दुईमा छैन। तर जुन यो व्यवसायको विषयमा के छ भने अब भोलि बस पार्क सर्ने बित्तिकै सारा व्यवसाय पनि डामाडोल हुन्छ भन्नु चाहिँ अहिले नै यसको चाहिँ समीक्षा गर्नु गलत हो।
पार्टीले भन्दा नि धरान नगरपालिका
केही समय हेरौँ होइन। अब भानुचोकको व्यवसाय ठप्प हुन्छ, कसैको रोजीरोटी नै चल्दैन, हामी मर्ने नै भयौँ भनेर बस पार्क रोक्ने कुरो नि त आएन होला नि त है।
हो।
त्यत्रो लगानीमा बस पार्क बनेको छ होइन, त्यसको विकल्प त छ नि त, त्यसको विकल्प छ होइन, केही विकल्प लाग्छ। तपाईँ हामी अहिले नै आत्तिनु पर्ने जरुरी देखिँदैन।
होइन, अब यत्रो वर्ष व्यवसाय गरिरहँदा पनि तिनीहरू 2-4 महिना खाने पैसा पनि उनीहरूले जगाड्ने गर्न सकेको रहेनछन् भन्ने पनि छ क्या जनतामा।
विकल्प छ। हजुर हजुर हजुर, होइन त्यो भइहाल्छ, त्यो भइहाल्छ।
यसमा
जुन हाम्रो नेपाली समाजको सोच के छ भने नि, सर्वप्रथम नि हामी चाहिँ अहिले खायौँ भने लगभग एक पेट खाँदा 24 घन्टा त बाँच्छौँ नि होइन, आरामले बाँच्छौँ होइन। र त्यसको 24 घन्टा पछाडि त यो के छ भने भगवान्को कृपा हो, कसैको पेट खाली रहँदैन, काहीँ न कतैबाट जुर्छ होइन। तर हाम्रो समाजमा के छ भनेदेखि कसरी हुन्छ तीन पुस्तालाई कमाउँ भन्ने हुन्छ क्या, सबैको अवधारणामा त्यसको हारालुछ छ। त्यो भएर हामी जहाँ गए पनि कहिले शान्ति हुन सक्दैनौँ, शान्ति फिल गर्न सक्दैनौँ। यो कुरो कहिले अब चाहिँ तपाईँ हामीले बुझ्ने?
होइन, तपाईँको
आज विकसित मुलुकहरूले का नागरिकहरूले के गर्छन् भन्दाखेरि उनीहरू अहिले फिलहाल ऊ बाँच्न पायो भने भयो, भोलिको लागि उसले सोच्दैन क्या।
अब यस्तो छ के भने अब त्यो प्रसङ्ग बस पार्क सँगसँगै चाहिँ फेरि अर्को कुरा के छ भन्दाखेरि अहिले चर्चित रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चित रूपमा चाहिँ तपाईँको के छ भन्दाखेरि के अरे मूर्ति चिन्ने डाँडामा चाहिँ तपाईँको सुम्निमा र पारुहाङको चाहिँ मूर्ति बन्दैछ क्या, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चाको रूपमा आएको छ होइन।
यो चिन्डो डाँडाको लागि जो यो हजुर
र त्यहाँनिर जग्गाको घोटाला काण्ड पनि व्यापक आइरहेछ। किन भन्दाखेरि तपाईँको 7 करोड र 14 करोडको छ र तपाईँको त्यहाँनिर 5 लाख 7 लाख पर कट्ठाको पर्ने जग्गा 18 लाखसम्म लागिरहेछ। अनि तपाईँको निकै ठुलो चर्चाको विषय छ यो भ्रष्टाचारको कुरा। र अनि पछिल्लो समयमा अहिले फेरि जनकपुरमा आज मात्रै होइन चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो मन्दिर प्रवेश गर्न दिएन भनेर त्यहाँ चाहिँ एउटा हिन्दू मधेसका एउटा हिन्दू जातिहरूले चाहिँ त्यहाँ विरोध गरेको पनि देखियो।
हजुर हजुर हजुर
यसमा चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर। यो विषयमा के छ भने सर्वप्रथम हामी सम्पूर्ण नेपालीहरू प्राकृतिक पूजक हौँ होइन। हिजो हाम्रो समुदायले खोला नाला पहाड कुना कन्दरामा हाम्रा पुर्खाहरू बसिरहँदाखेरि हिजो एउटा ढुङ्गा ठाडो पारेर बाँसको लिङ्ग सिमली गाडेर केरा पातो ओछ्याएर तितेपाती चाहिँ का मुन्टा गाडेर पूजा गर्दै आउने हाम्रो समुदाय होइन। त्यो बेस टेकेर आज हामी यहाँ आइपुगिसकेका छौँ, बुझ्नुभयो नि। र अब अहिले जुन सुम्निया पारुहाङको कुराहरू छन्, पछिल्लो समय विकास हुँदै आएका शब्द शैली यथार्थहरू हुन् होइन। त्यो यथार्थमा परिणत हुन पाइन्छ, गर्नुपर्छ। तर यो के छ भने अहिलेको परिवेशमा अघिदेखि मैले बार बार तपाईँहरूलाई दोहोऱ्याइरहेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सबैभन्दा यसको प्रभुत्व भनेको चाहिँ सहअस्तित्व हुन्छ, बुझ्नुभयो नि। सहअस्तित्व भन्ने शब्द के हो भन्ने विषयमा त अब जानकार पक्कै पनि सबै हाम्रा साथीहरू हुनुहुन्छ होला होइन। सहअस्तित्वले के भन्छ भन्दाखेरि एक अर्का प्रति
सम्मान।
सम्मान चाहियो। मैले मेरो केही अघि सार्दा कसैलाई ठेस पुग्छ भने त्यो काम गर्नु हुँदैन भन्नेमा हो। र यो सुम्निया पारुहाङको विषयमा पनि के छ भने यो एजेन्डै नभएको नि। हिजो अभियानमा उहाँले कुनै शब्द बोल्नुभयो, सुम्निया पारुहाङ बनाउला अनि धरानमा चाहिँ यो श्रमदान चलाउला, अनुदान उठाउला, चन्दा उठाउला भनेर बोल्नु भएको थियो र अभियानमा। त्यो अभियानमा बोलेका कुरा त उहाँका एजेन्डा होला नि त। त्यही एजेन्डा चाहिँ हामीलाई मन परेर उहाँलाई सहयोग गऱ्यौँ, उहाँका लागि चाहिँ हरेक कालखण्डमा लडाइँ गऱ्यौँ, झगडा गऱ्यौँ होला होइन। आफ्नो अमूल्य समय त उहाँप्रति त दिएकै हो नि। अहिले पनि साथीभाइहरूले चाहिँ अब दिइराखेकै छ त साथ सहयोग। अनि पहिलो कुरो उहाँले आफ्नो नगर प्रमुख जो श्रमपिता भनेर चाहिँ धरानवासीले यत्रो सर्वोच्च नेता मान्दै गर्दा चाहिँ उहाँले आफ्नो कार्यकाल पुरा गर्नु पर्दैन? त्यो चाहिँ असफलता होइन? कति वर्षको कार्यकाल हो मेयरको कार्यकाल? त्यो पुरा गर्नुपर्छ पर्दैन? अर्काको चाहिँ सारा सबै संसार खोजी गरेर मागेर दुनियाँ एजेन्डा बनाएर उफ्रिनेले आफ्नो पनि दिनुपर्छ नि, आफ्नो चाहिँ नदिने लुकाएर हुन्छ र? कि यो देशको नागरिक होइन माग्ने चाहिँ? त्यस कारणले आफू मात्रै यो देशको नागरिक हुँ, मेरै मात्रै सबै कुरा हुनुपर्छ, मान्नुपर्छ भनेर यस्ता खालका चाहिँ तिता भ्रमहरू नछर्नु। मैले विगतदेखि भन्दैछु, सत्य भनेको सत्य हुन्छ, सत्यमा मर्न सकौँ, सत्यमै रमाउन सकौँ, सत्यभित्रै सबैले ल्याउन सकौँ। असत्यताका यी बकमफुसे राजनीति बिल्कुल नेपाली जनताले चाहेकै छैनन्। एउटा ठोस राजनीति चाहन्छन्।
अब त्यो फरक देखिएको त्यत्रो 7-7 करोड रुपियाँको त दिनुपर्छ नि, छानबिन गर्नुपर्छ, दिनुपर्छ। उहाँले हिसाब नदिएर सुख पाइन्छ र सधैँ त्यो हरेक कुराको डाइभर्ट गरेर चाहिँ जनतालाई अल्मल्याउन मिल्छ? 7 करोड रुपियाँ पैसाको कुरा होला नि, होइन र? पैसा
नेपाल दाजुभाइले दुःख गरेर पठाएको पैसा यसलाई
अनि खोज्नु पर्यो, जो जो दाता हुनुहुन्छ पैसा दिनुभएको छ, तपाईँहरूले त्यत्रो त्यत्रो लगानी गर्नुभएको छ, के आस्थाका लागि दिनुभएको छ? तपाईँहरूको पैसाको त भरपुर चाहिँ विकास होस्, हामीले देख्न पाइयोस्, यो सहयोगले चाहिँ एउटा इतिहास रचियोस्, देशको लागि आम्दानी बनोस् भन्ने हिसाबले सहयोग गर्नुभएको छ दाताज्यूहरूले। जसरी हुन्छ यो खोज्नुहोस् उहाँहरूले, नभएदेखि तपाईँहरू दिइरहने, उहाँले चाहिँ यस्तै 7-7 करोड अपचलन गरिरहने, अनि अर्काको बारेमा खेदो खनिरहने, अनि आफ्नै 7-7 करोडलाई चाहिँ गुम्रामा राख्ने, अनि अरूको बारेमा चाहिँ जहिले जहिले ल्याङल्याङ गरेर हुन्छ र? यस्तो नि नेतृत्व हुन्छ यो? सधैँभरि अर्कालाई झगडा गराएर लडाएर चाहिँ दुनियाँ दिवाना, आफ्नो पक्षमा चाहिँ मान्छे भयो भने उचालेका भरमा चाहिँ यस्तो नि राजनीति हुन्छ र? सत्य सधैँ एक्लो हुन्छ, बुझ्नुभयो नि? असत्य सधैँ भिडको पक्षमा हुन्छ, किनकि ऊ जोखिममा रहन्छ नि। सत्य सधैँ एक्लो किन हुन्छ भने त्यो सत्यमा ऊ यदि मर्न पायो भने ऊ गर्व गर्छ, सायद ऊ स्वर्गमा पनि पुग्छ, बुझ्नुभयो नि? त्यसैले मेरो त शुद्ध विचार हो, शुद्ध भावना हो, म गर्न सक्ने सहयोग गर्ने हुँ र म सधैँभरि मलाई अहिले जिताइसकेका केही दिनसम्म ठिकै ठिकै लाग्थ्यो होइन, तर सुरुमा पनि उहाँका लक्षणहरू हामीले देखेकै हो। चुनावी अभियानमा चाहिँ मेरै चाहिँ वडामा भोट मागिदिनु भएन, बुझ्नुभयो नि? त्यतिसम्मको मान्छे हो उहाँ। चुनाव जित्छु धरानमा भन्ने भएपछि उहाँ हामीलाई छोडेर भाग्ने मान्छे हो, अनि विश्वास गर्नुपर्ने उहाँलाई सधैँभरि हामीले? त्यस्तो त्यस्तो अन्याय कहीँ हुन्छ यो? कुनै पुराना दल, राजनीतिक दल, पार्टीले पनि कसैले पनि गरेको छैन हौ त्यस्तो त यार।
अब हर्क साम्पाङ भाग्नुभयो।
है तेरिका भाग्नु त भयो त, हामी त खोज्नको दास्ती यार, सबै चौतर्फीबाट खोज्यौँ। बा साथीलाई चाहिँ पुरानो दलले कहीँ घेराबन्दी पारे कि भनेर हामीले व्यापक खोजेको है साथी हो, झुटो झुटो चाहिँ म कदापि बोल्दिनँ नि, फेरि खोजेको हो। अनि भेटियो साथीलाई यार, अनि थपक्क भेटियो साथीलाई, साथी त बम बम पो फुलिरहेछ यार, किनभने चौतर्फी धरानवासीले हर्क साम्पाङले जित्ने परिपक्व भइसकेपछि अब म एक्लै काफी छु, यी म मेरा साथीसँग मलाई जरुरी छैन, यिनले भोट हालिहाल्छन्।
यहाँ सम्झना डर आउँछ, खोजेको सम्झना डर आउँछ।
अब नयाँ अनुहारलाई चाहिँ मिसिक्क हाँसे जस्तो गरेर फेरि आफ्नो कब्जामा लिएर चाहिँ अनि जितौँला भन्ने उहाँको कत्रो कत्रो चाप्लुसी हो। त्यस्तो नगरौँ न हौ, त्यस्तो नगरौँ यार, तेरिका
गरी त सक्यो के नगर्नु,
त्यस्तो गर्नु हुँदैन नि।
अब नगर्नु।
हामी थाहा छैन हामीले कति दुःख गरेको छ।
गरी त सक्यो।
अनि र यति यति बुझौँ न, धरानमा चाहिँ एउटा उहाँको समुदाय बाहुल्यता भएको कारणले जित्नु भएको हो। एकचोटि फेरि मौका धरानवासीले दिनु भनेको यो दुर्भाग्य नै हो होइन, तर दिइहाल्नुभयो, ठिक छ, स्वीकारौँ ल। अब यो पनि कति दिनलाई हो, मेयर त पुरा काल गर्नु भएन होला, त्यो चाहिँ अब हामी त विरोधी भयौँ होइन, उहाँका समर्थकहरूले बुझ्ने कि नबुझ्ने, कमसेकम आफ्नो मेयरको जुन स्थानीय सरकार भइसकेपछि त्यो सरकार कम्प्लिट गर्नुपर्छ पर्दैन, उहाँको जिम्मेवार हो कि होइन? ऊ जिम्मेवारबाट पन्सिन पाइन्छ?
दुई लाइनमा भन्नुपर्दा हर्क साम्पाङ कस्तो मान्छे हो?
बेठिक।
तपाईँ त अब
ठिक कसरी भन्नु? अभियान चलाउँदा एउटा कुरा, त्यो अभियानलाई विश्वास गरेर धरानवासीले मत दिएर जिताएर पठाएको छ, एउटा सङ्गठनै नभएको एउटा अभियन्तालाई, अनि जितेर गइसकेपछि विगतमा चाहिँ बोलेका कुराहरूलाई चाहिँ बाइपास गरेर अनि अहिले नयाँ नयाँ कुरा लिएर चाहिँ अनि पैसा कमाउने मेलोमेसो गर्ने हो र? पैसै हो सबैभन्दा ठुलो कुरो, त्यो भन्छु म त। विकास त भएकै विकासलाई संरक्षण पो गर्ने हो त, अनि नयाँ नयाँ विकास थपेको थपै गर्ने, अनि त्यो नयाँ विकासलाई पाल्नका लागि त फेरि पैसै चाहियो होला नि त।
फेरि क्युआरमा माग्नु अनि
अनि जनतासँग सधैँ मागेर अनि त्यो व्यवस्थापन गरेर हुन्छ? ए बाबा, पहिला कुरा सार्वजनिक पद धारण गरिसकेपछि हामीले करलाई चाहिँ फोकस गर्ने हो, करभन्दा बाहिर जान पाइँदैन। त्यो कानुनको त्यो विधि प्रक्रिया कहीँ पनि छैन क्या त्यस्तो। एउटा चाहिँ पार्टीको चाहिँ ठुलो मान्छे अथवा अध्यक्ष हुँ भनेर चाहिँ आफूलाई त्यहाँ उभ्याइरहँदाखेरि बाहिर बिल्कुल माग्न पाइँदैन। पार्टीभित्रै कोही कसैले पार्टी सञ्चालनको लागि सहयोग गर्नु स्वाभाविक होला त्यो, किनकि पुरानो बेसले केही दिएको होला, होइन भने बाहिर यसरी चाहिँ चन्दा लिएर विकास गर्छु यो गर्छु भन्नु चाहिँ यो चाहिँ गलत परिपाटी हो, बुझ्नुभयो नि? त्यसो भए भोलि म पनि हिँड्छु, मलाई पनि पैसा पठाउनुहोस् क्युआरमा, म सत्य तथ्य तपाईँहरूलाई चाहिँ हिसाब दिउँला।
होइन, पठाउनुहोस् न, म पनि बनिदिउँला अभियन्ता। मलाई सार्वजनिक पद धारण चाहिँदैन, मलाई चाहिँ बरु दिनुहोस् त, म गरौँला विकास धरानका लागि। हामी चाहिँ के असक्षम हो र? यहाँ सबै सक्षम छ नेपाली नागरिक जो कोहीले पनि, तर यस्तो चाहिँ बगमफुस काम चाहिँ नगरौँ। सिधा कुरा, सिधा कुरा।
तपाईँको बोलचाल चाहिँ मेयर जितेको कति समय पछाडि हुन सक्यो त?
हजुर सर,
तपाईँको बोलचाल चाहिँ मेयर भएको कति समयपछि बन्द भयो?
अब अलिकति मैले समय दिएर बोल्नु पर्दा अब ठ्याक्कै कसैले पनि त्यसको क्षणिकमै रिजल्ट खोज्नु अलिकति औचित्य नहोला, तैपनि मैले 3 महिनासम्म उहाँलाई मौका दिएँ क्या। उहाँको जुन त्यो जुन छ नि व्यवहार शैली, जुन एउटा चाहिँ सार्वजनिक पद धारण गरेर गइसकेपछि कसरी चाहिँ आफ्नो शैली प्रस्तुत हुनुपर्छ भन्ने कुरामा सबै कुरा चाहिँ तपाईँको एकदम बेठिक थिए क्या। तैपनि 3 महिना पछाडि कोही साथीसँगले यसो ठेसठास गर्दा, साथी भाइले सम्झाइ बुझाइ गर्दाखेरि लाइनमा आएर चाहिँ सही बाटो अपनाउनु होला, उहाँ नयाँ हुनुहुन्छ त्यस कारणले अहिले केही चाहिँ उहाँलाई त्यस्तो भएको होला भन्ने आशा गरियो। तर त्यो असम्भव देखेपछि मैले चाहिँ 3 महिना पछाडि उहाँबाट मैले कुनै कुराको पनि आशा राखिनँ होइन। धरानमा अब धार्मिक द्वन्द्व पनि भएकै हो होइन, बाँकी पार्टीगत रूपमा पनि आन्दोलन धरकपट भएकै हुन् होइन। जातीय हिसाब किताबले त अहिले देखिहाल्नुभयो। ए बाबा, हिजो भन्ने पार्टी जाति धर्मभन्दा माथि उठेर चाहिँ यो देशको रक्षा गर्नुपर्छ है नेपाली नागरिक भनेर सबैलाई आह्वान गर्ने व्यक्तिले आज चाहिँ त्यही जाति त्यही पार्टी त्यही धर्मलाई लडाएर आफू चाहिँ हिरो बन्न खोज्दा यो सम्भव छ? सबै नेपाली नागरिक सबै एउटै छन्? ल भन्नु त, छन् छैनन् नि। राजनीति भनेको नागरिक मार्ने हो? राजनीति भनेको त एउटा असक्षम व्यक्तिलाई सक्षम बनाउनु हो, एउटा असहयोगी व्यक्तिलाई चाहिँ सहयोगी बनाउनु हो र यो देश चाहिँ हामी सबै मिलेर अगाडि बढाउनु पर्छ भन्नेलाई पो राजनीति भनिन्छ त। कहाँ त्यो जनता लडाउने भिडाउने राजनीति त्यस्तो हुन्छ र? होइन नि। राजनीति भनेको एकदम निष्ठावान हुनुपर्छ, सबैलाई, सबै नेपाली जनतालाई चाहिँ स्वाधीनता र स्वाभिमानको जिम्मेवार बोध गराउनु पर्छ। यो खास चाहिँ अब चिन्डे डाँडा हो होइन। चिन्डे भन्नाले समतल भाग, माथि चाहिँ अलिकति रुखपात नभएको, अलिकति त्यहाँबाट चाहिँ मनमोहक बाहिर फेर धरानको चाहिँ दृश्य देखिने ठाउँ, त्यही भएर चाहिँ एउटा चाहिँ त्यो कुनै हाम्रा पुर्खाले चाहिँ चिन्डे चिन्डे भनियो, तर वास्तविक चिन्डो चाहिँ होइन क्या। अब सायद त्यहाँको चाहिँ त्यो वरिपरिको भूगोलमा रहने समुदाय भनेको लगभग तामाङ समुदाय हुनुहुन्छ होला होइन। अनि तामाङ समुदायको भिडभाडभित्र हामीले चाहिँ त्यसरी अगाडि बढेर चाहिँ एउटा त्यत्रो चाहिँ खरिद बिक्री गर्दै यो जानु चाहिँ मलाई ठिक लागेको छैन। विकास त यहाँ आवश्यकता यहाँ धरानभित्र छ, अनि कहाँ जङ्गल र डाँडातिर जहिले खोला किनारातिर कुदेर हुन्छ र। बिपीको सुधारका बारेमा केसम्म भन्नुभएको छ? कति दिन बिपीका लागि चाहिँ धरना गऱ्यौँ होला? बिपी भित्र गएर आन्दोलन गर्ने दुनियाँ दिवाना गरियो नि होइन। त्यो बिपी चाहिँ धरान नगरको बसमा थिएन भन्ने कुरा जानकारी हुँदाहुँदै पनि आन्दोलन गरेर चाहिँ धरानी जनतालाई चाहिँ बनाउनु हो, बुझ्नुभयो नि। त्यसो हो कि कुरो चाहिँ त्यसो हो। सबै धर्मलाई हामी मान्नुपर्छ, मान्नै पर्छ, गर्नै पर्छ, तर आफ्नो मेरो मान्नुपर्छ भन्दैमा अर्काकालाई चाहिँ थिचोमिचो गर्न पाइँदैन। यसमा चाहिँ सचेत हुनुपर्छ, सचेत। अब जे भन्दा नि हुन्छ नि, अब त्यो बुद्ध चोकलाई अब बुद्धवीर भनेर पनि लेखिरहेको छ, अर्को समुदायले लेखिदिनु पर्यो नि यो बारेमा त। त्यही भएर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा यो एउटा समुदायको चाहिँ हकहितका लागि अर्को समुदायले बोल्नुपर्छ क्या, त्यो सहअस्तित्व भनेको।
उसैले बोलेर भएन।
अब मेरो समुदायका लागि म मात्रै बोलेँ भने मलाई यो व्यवस्था मान्ने हुन्छ र? यो व्यवस्थाभित्रको त म त कुलङ्गर भएँ नि होइन र? मेरो मात्रै हुनुपर्छ भन्दै गर्दा त म त फटा होइन, म मात्रै बाँच्नुपर्ने, यहाँ अरू चाहिँ बाँच्नु पर्दैन। यो सृष्टि कसका लागि? हामी सबै मनुष्यका लागि होइन र? 21औँ शताब्दी छ यार, सबैले कुरा बुझौँ न। पहिला कुरो नेपालीमा गर्व गरौँ, तकामा मान्ने कुरै आउँछ, मानिन्छ, तर मेरो मान भनेर कसैले घोक्रे ठाउँ लगाइदियो भने चाहिँ त्यो अप्ठ्यारो परिस्थिति आइपर्छ क्या।
ल हस्, अब आजको यो एउटा संवाद कार्यक्रम निकै राम्रो भयो र विभिन्न खालको खिचडी टाइपको पनि भयो।
हजुर। हजुर,
एउटा चाहिँ हामीले अर्कै सोचेको थियौँ, संवाद पनि भयो, सकारात्मक भयो, राम्रा राम्रा कुरा पनि भयो। र अब यो कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गरौँ। हस्, ल
केही कुरा राख्न मन थियो जस्तो ल
अब अन्तिममा धन्यवाद हेरिदिनु भयो होला लाइभबाट सबैलाई धन्यवाद, सकारात्मक सुझावहरू पनि दिनु होला।
लु
अर्को दिन चाहिँ।
होइन, धरान जस्तो सहरमा चाहिँ एउटा पुलिसको आसपासकै क्षेत्रहरूमा दिन बिराई बिराई चोरी चकारी भइरहेको छ। योतिर चाहिँ हाम्रो सम्बन्धित निकाय पक्ष यहाँका चाहिँ अब ठुला मान्छे अग्ला मान्छेहरू किन मौन छन् होइन? त्यस कारणले गर्दाखेरि हामी सदा सर्वदा धरानको हक हित र धरानको चाहिँ
चार्जर के छ? चार्ज भइरहेछ।
विकास, समृद्धि, सुशासनका लागि हामी निरन्तर परिवर्तनकारी हौँ।
होइन
यो विषयमा दुई मत हामी कदापि हुँदैनौँ। ल।